मुत्ने सबै लिएर मसँग नजोड ल।
पुरानो आइडी के भयो भने पुरानो आइडी ब्यान भयो नि।
ल म र पदमूर्ख, ल यो जेम्सी र यो सरिना को बहिनी हो? ल ओके,
मसँग सपोर्टर छैन है।
ल भोटिनी र म डेभिड एकपट्टि पनिसमेन्ट गेम आऊ।
ल तिमीहरू दुईजना एकपट्टि, म र पदमूर्ख एकपट्टि, ल छोडिदिए ल।
ल आऊ आऊ आऊ,
यो बहिनी र तिमी एकपट्टि, म र जेम्सी के अरे उता पदमूर्ख, ल छोडिदिए।
ल आऊ आऊ आऊ।
आऊ आऊ भनेर के बेडा हो र, आ आ भनेर।
खोइ तिम्रो पटमुर्खले तिमीपट्टि बसेर नखेल्ने।
ओ पद भाइ छोडिदिनु।
हजुर
ओके
ओपन च्यालेन्ज डेभिड शेर्पालाई कट्टा हानिदिने।
मसँग त अनि
ओके
डेभिड
केही छैन
गाइजहरू अगाडि बढ्नुहोस्।
शेर्पालाई टिकटकमा सक्छु भने त
डेभिड शेर्पालाई
ट्याप ट्याप गरौँ त
टिकटक
कट्टा हानिदिने,
सबैले।
किन्ने मान्छे छ नि, टिकटक किन्ने मान्छे तिनजना मेरै मान्छे रहेछ।
डेभिड शेर्पालाई कट्टा हानिदिने।
ट्याप ट्याप कहिलेबाट हो रे सानो रे, म सधैँ
एकैचोटि डबल ट्याप साथीहरू, एकैचोटि डबल ट्याप गर्नुहोस्
पद भाइ कमेन्ट, पद भाइ यता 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 यता
tap tap guys,
के
यता comment comment comment
tap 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 tap
काम नलाग्ने साथीहरू धेरै भएर।
यता यता
दुर्गा दाई
के सानो लुको बोलेछ
यता हेर्न पद भाइ कमेन्टहरू के।
डेभिडको हड्डी खुस्काइदिन्छु म।
ए पद भाइ पनि
मिल्दैन नि आफ्नो।
यो डेभिडलाई ठेगान लगाउने मान्छे म मात्रै हो, त्यसले गर्दा मलाई
वाइसे छ के।
भाइ
सबैजनाले डबल ट्याप गर्नुहोस्। मैले जित्ने बित्तिकै यसलाई नि म यसलाई टाउको उँधो उँभो खुट्टा पार्छु।
ल पासाङ भाइ एक गेम हानिदिउ त जेसुकै होस् आज।
यो फेकेलाई फेक आइडीमा हिँडेर नाम डेभिड राखेर इफेक्ट लगाएर हेर्नु त यसो हलिँदा कस्तो हुन्छ
हेलो, म गायकार हो ल, म गायकार हो, मलाई यसरी अपमान
साथीहरू।
त यार हजुर।
नगर
हाम्रो पावर र पहुँच नि सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ तपाईँहरूले। नौजवान साथीहरू, युवा साथीहरू, तरुण साथीहरू,
साथी हो।
भातृ सङ्घ संस्थाका साथीहरू अगाडि बढ्नुहोस्।
म तपाईँलाई
डेभिडलाई म कुम्भ राशि बनाइदिन्छु आज, कुम्भ राशि। एनएसजी घन्टी।
यस्ता बोलेर त कति आयो कति आयो तपाईँलाई थाहा छ नि त होइन?
यो डेभिडको कामै छैन, माथि हेर है डेभिड, माथि हेर। ओ my God, एक पोइन्टले पनि नि हामीले डेभिडसँग हार्न हुँदैन।
मेरो काम छ या छैन यिनीहरूले बोल्यो भने तपाईँले बोल्नु।
एनएसजी thank you.
साथीहरू ट्याप ट्याप ल ल ल ल ल डङ्की टङ ठोकाउँ त साथीहरू, एक game हानिदिउँ
जय घन्टी bro, live share double tap.
पद भाइ ल अब हेरे, मेरो काम छ कि छैन यिनीहरूले भन्यो भने कि
हजुर।
BMW
तेरो BMW या मर्सिडिस आइसिदियो।
Come on guys, come on, आठवटा रोज ठोकौँ।
BMW धेरै वर्षमा देखेँ त।
BMW
मैले त धेरै भयो टिकटकमा नचलाएर
धेरै वर्ष देख्यो टिकटक आएको कति वर्ष भयो होला? 5-6 वर्ष त भयो नि।
ओइ चाउरे डेभिडलाई हराउनु पर्छ आजदेखि।
भयो नि त।
डेभिड शेर्पाको नाम भनेको चाउरे डेभिड हो।
पनिसमेन्ट चाहिँ बङ्गाजीले आज एक
कति ठुलो,
आठवटा फुल साथीहरू, आठवटा आठवटा आठवटा, अब आठवटा हान्नु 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 न यार,
गाइज वान रोज हान्ने ल।
कति ठुलो इच्छा हो कि डेभिड शेर्पाको।
आठवटा हानिदिनु न यार, यहाँ त गाह्रो पर्छ के फेरि।
Guys, humble request, one one rose, one rose, one rose.
David शेर्पालाई हराउनु कति ठुलो इच्छा हो,
प्लिज
आऊ आऊ साथीहरू, एक गेम हानौँ त ल।
आठवटा फुल साथीहरू, आठवटा फुल।
मीठी मीठी रातों में
पुरानो आइडी यो डेभिडलाई ठोक्नु त
डेभिड शेर्पालाई हराउनु कति कत्रो ठुलो इच्छा हो कि।
ठोकौँ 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 के छ ठोकौँ त ल।
गाइस लिड हाल्नु ल, सबैले लिड हान्नु, लिड हान्नु, लिड हान्दियो, मेरो लिड हान्दियो त, लिड हानिदियो ए साथी हो, प्लिज लिड हानिदियो। मेरो भाइ बहिनी हो, लिड हानिदियो।
ठोकौँ त ठोकौँ, एकचोटि ठोकौँ, एकचोटि एक सट ठोकौँ त, एक सट ठोकौँ। ट्याङ ट्याङ ठोकौँ त ठोकौँ ठोकौँ ठोकौँ। जति आउँछ त्यति सक्दो ठोकौँ ल।
माया मन भए माया गर।
ट्याङ ठोकौँ त, ट्याङ ट्याङ ठोकौँ। ब्रदरहरू म यो भन्ने अवस्थामा खेलिरहेको छु brother.
झन्तिरको बाटो आऊ है देख्ने गरी होइन, कोठीको झ्याल खुल्ले राख्छ CC क्यामेरा छैन।
Welcome everyone, welcome. Tap tap guys, tap tap है, keep tapping है guys, keep tapping,
झन्तिरको बाटो आऊ है
साथीहरू। गाइस
गाइस यो के छ भने नि,
tapping, keep tapping, ट्याङ ट्याङ ल।
अच्छा भन्नु, अच्छा
डेभिड भनेको यो डेभिड भनेको बञ्चरे डाँडामा बसेको चाउरे बुढो हो। यो चाउरे डेभिडलाई हराउनलाई तपाईँहरूले पहल कदमी चाल्नुपर्ने हुन्छ।
त्यस्तो हो कि मुखै छाडेर मात्र गेम हुँदैन क्या जेएमसी ब्रदर।
हामीले के मुख छाडेको छ? तपाईँको डेभिडले के के भन्दैछ मान्छेलाई, चेलीबेटीहरूलाई यार।
सबैको विषयमा के के बोलिरहेछ, तपाईँले के बोलिरहेछ, मैले के बोलिरहेको छु, त्यो त सबै एक्सेप्ट गर्न सक्दैन नि त। कतिपय कुराहरू त रिजेक्ट पनि हुन्छ नि त। सबै एक्सेप्ट गर्नुपर्छ, सबै
होइन, डेभिडले कहिले राम्रो बोलो? जीवनमा कहिले राम्रो बोल्छ डेभिडले यार?
केयर, कसले के गर्छ गर्छ गर्ने त्यो।
लिड हान्नुपर्छ लिड हान्नुपर्छ
सरिना चाहिँ के हो
गाइस, लिड हान्नुपर्छ, लिड हान्नुपर्छ।
कहाँबाट आएको यो?
अरू कुरा त्यस्तै हो। यो जेएमसीको के के भन्छ झ्याम्मै लिएर हाल्थ्यो होइन।
करिनाकैबाट पो आएछ नि त यार म्युजिक।
त्यही त भनेको त, फाप्रे जस्तै लाग्न थाल्यो मलाई त।
त्यसपछि यसलाई सबक सिकाइदियो कि डेभिड, यसको बोली नै बन्द होस् के, यसको बोली बन्द गरिदियो त
ठोक्नु न यार साथीहरू यार, ठोक्नु न यो
सुपर ग्लु टाल्यो,
कमेन्ट त अलि राम्रो गर न हौ साथी हो।
Super glue.
होइन मान्छेको त्यस्तै हुन्छ क्या। अब कसैको चाहिँ के हुन्छ भने अब एउटा सानोतिनो कुराहरूमा यताउता हुन्छ नि, अब म्यानेज गर्ने कस्तो भने राम्रो कुरालाई एक्सेप्ट गर्ने र नेगेटिभ कुराहरूलाई चाहिँ अब रिजेक्ट गर्ने खालको त्यो स्वभाव हुँदैन कि। कतिपय कन्ट्रोभर्सी क्रिएट गर्ने हुन्छ नि त।
देख्यो नि जेएमसी,
भोटो
ल म गएको।
ल तिम्रो म खेलौँ।
तिमीहरूले हामीलाई मरेर पनि सक्दैनौ टिकटकमा होइन। त्यो कहाँ भाग्यो त्यो चोर?
सक्दैन भनेको भाग्छ भनेको अघि नै
त्यो चोर कहाँ? त्यसलाई म
त्यो त कन्ट्रोभर्सी मात्रै क्रिएट गर्ने रहेछ कि। अब नेगेटिभ कुराहरू सानो सानो
त्यो चोरलाई म यहाँ त्यो चोर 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 चोर
गन किन्न गएको थिएँ
त्यो चोर टिकटक नै बन्द गरेर भाग्यो त्यो चोर साले।
डेबिटलाई जिएमसी हो त्यो उसको त्यो थिम।
अब सुपरम्यान, ल अब सुपरम्यान ल्याएर यिनले यस्तो चोर छ, यसले कस्तो कस्तो मान्छे त्यसो जेएमसी मैले
यो डेभिड भनेको नि, यो डेभिड र डेभिडका मान्छे कस्ता हुन्छन् भने नि दाइ, सबै अनमूर्ख फटाहरू जति यो डेभिडसँग हुन्छ दाइ।
संसारको सबैभन्दा राम्रो मान्छे हुन्छ।
र बेबारिसे मान्छेहरू जति जो घरबार विहीन भएका, जस्तै त्यो हुन्छ नि आफ्नो बुढो हुँदाखेरि अर्काको बुढोसँग हिँडेर घरबार विहीन गरेका बुढाले छोडेका जति डेभिडसँग हुन्छन्।
पद्मा तिमी टोल्नु पर्ने सुन न, कस्तो कस्तो
डेभिड पनि त्यस्तै हो नि त, आफ्नो बुढी छोडेर एक्लै बिचरा एउटा इन्डियन रेस्टुरेन्टमा काम गरेर बसेको छ दाइ। बिहान बेलुका भाँडा माझेको देख्दाखेरि यो दाइको बुढेसकालमा चाउरी पर र अनुहार यस्तो छ
अनि काम नगरेर के सिन्का बाँचेर चाहिँ टिकटकमा ठुकेर बस्नु?
Tap, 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 guys, tap, tap, keep tapping, guys, keep tapping.
जम्मै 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 चौतारी,
Game हो, गेम जित्नुपर्छ।
त्यस्तो गाह्रो त होइन होला।
मै चौतारी साथी छैन
हेड सेफ भने होइन, डेभिड त हेड सेफ हो।
दाइ।
है कोही चौतारी, जम्मै चौतारी साथी।
पैसाको लागि अस्ति होइन बिउले दिएको दाइ, नाङ्गै नुहाइदिएको
कहिले? मैले त देखेन त, कहिले
हो। अस्ति कपडा एउटै नराखेको बाथरुममा, एउटै नाङ्गै नुहाइदिएको बिउले।
हो र?
त्यो के भएर के भएर
पैसाको लागि यो त्यतिसम्म गर्छ। हेर्दा भोटे हो कि यो भोटेको व्यवहारमा छैन नि दाइ। यो भनेको नि कस्तो छ भने दुम्सी जस्तो छ क्या, दुम्सी जस्तो।
भोटेले इमान्दारिता निभाउँछ भनेको त्यो पैसाको लागि होइन कि इमान्दारिता निभाएको त्यो।
पैसाको लागि त्यस्तोसम्म गर। पुरै नाङ्गो दाइ।
अनेस्टी लोयल्टी हो, लोयल्टी
अहिले सहस्र बजारमा भिडियो आउट भएको छ। यस्तो मान्छे जोडिनु भनेको दाइ भरे तपाईँले भाउजूको गाली खानु हो।
त्यो भनेको लोयल्टी हो, अनेस्टी हो, इमान्दारिता हो। तेरीमा गोबर सुवाट
welcome हेर भोटे भन्दैछ फेरि।
त्यो भनेको इमान्दारिता हो, लोयल्टी हो।
Tap tap guys, keep tap.
यो दाइ खासै भोटे जस्तो पनि भएन के यो।
Tap tap त गरौँ, ट्याप ट्यापै पुगेन कि।
यसले दाइ सानामा के गर्थ्यो थाहा छ? वस्तु हेर्न जान्थ्यो गाई गोठालो, अनि अर्काका वस्तुहरू आएर अलिकति बर गोरु भेट्यो भने हुत्याइदिन्थ्यो, अनि मर्थ्यो नि त, अनि हतार हतार ल्याएर खान्थ्यो यसले। यस्तो थियो दाइ, यो चम्पट फटा मान्छे हो नि।
जम्मै चौतारी यस्तो बोल्ने मान्छेले अरू उपाय छैन, जम्मै चौतारी हो। मुखमा सुपर ग्लु टालिदिने हो, सुपरम्यान आएको बेलामा सुपर ग्लु टालिदिने मुखमा,
गाइस डबल ट्याप गर्नु सबैजना साथीभाइहरूले।
ट्याप ट्याप गरौँ, tap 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 tap
Superman आएको बेलामा मुखमा सुपर ग्लु टालिदिने, जेएमसीको मुखमा सुपर ग्लु टालिदिने,
ट्याप ट्याप गरौँ, ट्याप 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 ट्याप।
सुपरम्यानको अगाडि जेएमसीको मुखमा सुपर ग्लु टालिदिएपछि कुरै सक्यो कि गाइजर। सुपर ग्लु भनेपछि बुझ्नु न मिलाएर,
किन गएको रहेछ नगई?
सुपर ग्लु के सुपर ग्लु,
ए किन गएको
सुपर ग्लु भनेपछि त्यो मुख जिन्दगीभरि नखोलोस् के।
रहेछ? ट्याप ट्याप ओइ बुस्टिङ पो हान्यो त, कसले हान्यो हो बुस्टिङ? सुस्टिङ हान्यो त।
मेरोमा छ त, मेरोमा के छैन। ओ पद्मा मसँग खेलेपछि मसँग सबै चिज छ, बुस्टिङ सबै छ यहाँ।
बुस्टिङ आएपछि के पाउनु पऱ्यो नि त, के आएको छैन त नि।
तिमी मसँग यहाँ
ठोकाउनु हो बुस्टिङमा ड्याङ के ड्याङ साथीहरू कता गयो फेरि?
बिटकोइन भन्ने कुरा तिमीहरूले चिनेको छैन कि को हो भनेर। यहाँ
ए केटाहरू त सेल आयो पो यार। हान न हो, हान हान न यार, हान।
बिटकोइन भन्ने मान्छे चिनेको छैन यहाँ।
एउटा हार्ट हानेर बस्यो यार, 20-30 वटा एकैचोटि हान न यार।
बिटकोइन भनेको भोलिको दिनमा टिकटकमा नम्बर 1 आउने मान्छे हो। ए हेर न
फुर्क्याइ फुर्क्याइ खान त्यस्ता सोझा केटाहरूको बेकारमा बिचरा पछि घर जाने बेला चक्लेट लाने पैसा हुँदैन नि थाहा पाउँछ।
तिमी यार एउटा
यहाँ
महाशय ठोक्नुपर्छ नि यार।
फुर्काइ फुर्काइ खा डाका, फुर्काइ फुर्काइ खा, खान जाने के रहेछस् तैँले र ब्रान्डेड बोकाले।
उमेश राईहरू
पछि त्यो मान्छे घर जाँदा छुट्टीमा चक्लेट लाने पैसा भनन् भने त्यतिखेर ओल्ला घर पल्ला घरका आउँदा मेरो छोरो 13 वर्षमा आएको हजुर चक्लेट ल्यान के गरो गरो भनेर त्यो गाउँका मान्छे रुँदाखेरि थाहा पाउँछ। अहिले त्यो फुर्केर हान्दै गरोस् न डेभिडलाई, हान हान।
के
डेभिडले कतिलाई भुसडी बनाएर हिँडेको मान्छे हो। पहिले ओलीको गिफ्ट यसले 32,000 खाएको छ दाइ। अहिले कुरा खुलो, ओलीले भन्नुपर्छ त सुगर ड्याडीले हानेको रहेछ तपाईँको लगभग 3 लाख। सबै जाँड खाइदिएछ हो नि त, बाठो मान्छे खाइदियो ठिकै पारो। अहिले ब्रान्डेड लागेको छ तिनीहरूको खानालाई फेरि। अब हामी गिफ्टको लागि बसेको होइन दाइ।
साँच्चीकै हो कि के हो? साँच्चीकै के हो? सिरियस गफ हो कि के हो?
यो तल्लो दाइको पनि 35 लेभल पुगिसकेको छ।
होइन,
अब यो दाइले केही उपाय लागेन, अब के गर्ने त, होस्टेलवाला भने उठाउँछु भनेर आउनुभएको थियो दाइ, तर पार लाग्दैन तपाईँलाई।
खै मैले देखेको चाहिँ कन्ट्रोभर्सी क्रिएट मात्र हुँदैछ, अरू त्यस्तो त केही पनि छैन।
त्यस्तो ब्रदर ए जेम्स सुन्नु, ओलीले मेरो 4वटा लाइन र 2 युनिभर्स खाएको अनि एउटा माछा खाएको, अहिलेसम्म एउटा माछा मात्रै हानेको छ, अरू केही पनि हानेको छैन।
कुरा त दाइ कसले
राजगुरुङले मेरो 17वटा युनिभर्स खाएको हो, 4वटा बाघ खाएको हो, अहिलेसम्म एउटा रातो कार बाइक केही पनि हानेको, एउटा युनिभर्स हानेको होइन।
ल हेर्नु खाएको। अनि दाइ अहिले फेरि फिटमेन दाइले कति हानिदिएको छ डेभिडलाई भने।
लुते कुकुरले मेरो 7वटा युनिभर्स खाएको हो, 3टा बाघ खाएको हो, अहिलेसम्ममा एउटा जुङ्गे टोपी बाहेक केही पनि हानेको छैन।
कसलाई
त्यो भएर मैले यिनीहरूको साथै छोडिदिएको कि सुपरम्यान ब्रदर। यो त म त्यतिकै नभए म दिनरातै ओली र राजगुरुसँग ठाठाटै आमा चाकरी गाली गरेर बस्छु, लुते कुकुरलाई कुकुर भनेर हिँड्छु, हिँड्दैन नि त, किनभने कारण छ नि त ब्रदर।
दाइ म त त्यही पूर्वमा जन्मे मात्रै, पूर्वेलीहरू आउँछन् जान्छन्। रिता पाण्ड्या।
माया के
म अरू के पो भन्नु यहाँ त अब
ल सुपरम्यान दाइ म गएँ, मेरो 600 जना साथीहरू त्यत्तिकै बस्नुभयो, डबल ट्याप नगरी म तपाईँहरूको दिगदार भएर हिँडेँ।
निवानले के बारिस गर्दैछ खै यसो हेरेको कतिपय चाहिँ त्यस्तै रहेछ क्या। अब कन्ट्रोभर्सी मात्रै क्रिएट गर्नु खोज्ने त्यस्तै हुँदो रहेछ कि साथीहरू। अब सँग अब यो मजाले अब टिकटकमा फ्रेस सामाजिक सञ्जाल हो, यसलाई होइन राम्रोसँग चलाऊ भन्ने सोचै नहुँदो रहेछ कि मान्छेहरू।
अब यो माथिको दुई एउटा चाहिँ किङ हो, यतापट्टिको चाहिँ, उतापट्टिको चाहिँ चम्चे हो। अब सुपरम्यान र पट मूर्ख बनेर त बिचरा सोझो मान्छेहरू है, उनीहरू त सोझो मान्छेहरू, उनीहरू त्यतिकै फसेको।
के हो? अनि साँच्चीकै हो कि के हो? गफ लगाएको हो कि काल्पनिक कुरा हो कि?
होइन,
म त
काल्पनिक गफहरू छ यार, कन्ट्रोभर्सी मात्रै
जेम्सीले भनेको चाहिँ गफ हो, मैले भनेको चाहिँ साँचो हो है। किन म त ठोकिरहेको तपाईँले देख्नु भएको छ नि त। त्यो त्यसमा सत्य त छ। जेम्सीले चाहिँ त्यो जेम्सीको कुरामा विश्वास गर्यो भने तपाईँहरू आफ्नो एकदम नजिकको मित्रतासँग चाहिँ टुट्नुहुन्छ होइन।
अब
तिनजना नि हुन्छ र भने म्याच
तिनजना राम्रो हुन पाउनु।
हुन्छ होला नि त।
म तपाईँहरूलाई युसेफ ल्याउँछु, युसेफ सुपरम्यान ब्रदर युसेफसँग गेम खेल्ने हो।
हेलो हेलो, अब हामी त के ब्रो,
यहाँ त
पत्लु के पत्लुसँग खेल्ने,
हामी के खेल्ने?
छैन नि त,
हेलो हेलो,
टिकटकमै छैन त नि।
अनि के पत्लुसँग खेल्ने?
होइन म त गेम खेल्दिनँ, म त यसो जोइन
म एकजना युसेफ के पत्लु हेर्छु होइन, ऊ त बिउ यस्तो हो कि अब जेम्सले बोलेको चाहिँ बकवास हो, उसले चाहिँ कन्ट्रोल त्यो आइडी ग्रुपको लागि
कन्ट्रोभर्सी मात्रै निकाल्दो रहेछ। हुन त अब आफ्नो आफ्नो अब यस्तो पनि होला भ्युवर्स, अब भ्युवर्सले पनि तरिका पनि होला।
जे पाए त्यो बोल्छ कि उसले जे पाए त्यो मुखमा जे त्यो बोल्छ उसले।
तर मैले चाहिँ आज मेरो लाइफमा पहिलोचोटि जोइन भएको जिएमसीसँग, तर उसको चाहिँ तुक ताल्न सुरुको थियो कि तुक एउटा नै विचार
अहिले एकछिनपछि छुट्टै चाहिँ सुपरम्यानलाई गाली गरिरहन्छ ऊ, त्यस्तो छ। हो त रेणुकाले पुण्य गौतमको ब्याक फोर्स लगाएर मलाई ऊ गरेको थियो, तर पुण्य गौतमको ब्याक फोर्सले म चाहिँ
चारजना गरौँ।
नमस्ते दाइ।
डेभिड एकछिन यो विथड्र गरौँ यार, यो त भएन यस्तो। यो त 3 in 1 भएछ, जसको चाहिँ छैन यार।
सुपरम्यान दाइ नमस्ते।
नमस्ते नमस्ते रेणुका, के छ?
के छ रेणुको बहिनी?
के होला।
यो आरामै होइसिन्छ सुपर दा।
ओ रेणुको बहिनी के छ, ठिक छ?
आरामै एकदम। ल रेणुका र म डेभिड र हाम्रो मिस्टर
रेणुकाहरूले सक्दैन कि मसँग सक्ने कुरा सक्छ सक्दैन कि उसको अब पाकिस्तानी बेङ्गालीहरू गिफ्टर भए पनि सक्दैन कि।
सक्दैन।
ट्याप ट्याप चाहिँ गरौँ है त साथीहरू, गिफ्ट हान नहान आफ्नो ठाउँमा छ, हुनेले हान नहुनेले नहान। ट्याप ट्याप गर्नु चाहिँ नछोड है साथीहरू, औँला खियाउने गरेर ट्याप ट्याप गर होइन। धेरै पछाडि बसेको म होइन, पहिला पहिला बस्थेँ म लाइभ बस्थेँ, अहिले नबसे धेरै भयो कि।
2 वर्ष जति नै भयो मैले लाइभ
मसँग बसेपछि तिमीहरूको लागि त्यतिकै अनफ्रिज मैले गरेर दिइहाल्छु नि, टेन्सन नै नभन।
पुरै ट्याप ट्याप गरेर यार
मेरो आइडीले किन भयो?
म अनफ्रिज ऊ त रेणुकाको त साइडमा बङ्गाली केटा छ, उसले हानिहाल्छ नि, टेन्सन नगर। ऊ त अर्को रुममा सुतिरहेछ,
दाइ मलाई चिन्नुभयो रे नवराजले।
के भएन नि।